नमस्कार, म डाक्टर राजेन्द्र कोजु, भक्तपुरको कमल विनायकमा रहेको रोम्बस सेकेन्डरी स्कुलको प्रिन्सिपल। सबैभन्दा पहिला हाम्रा आदरणीय अभिभावकवर्ग, मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू र हाम्रा सहकर्मी शिक्षक साथीहरू र अरू सबै शुभेच्छुक साथीहरूलाई म रोम्बस सेकेन्डरी स्कुलको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। रोम्बस सेकेन्डरी स्कुल 2070 साल फागुन 7 गते सुरु भएर अहिले 11औं वर्ष पार गरिसकेको छ। 11 वर्षको बीचमा रोम्बस सेकेन्डरी स्कुलले थुप्रै आरोह अवरोह पार गरेको छ र यसै बीचमा भर्खरै मात्र रोम्बस सेकेन्डरी स्कुलले कक्षा 11 सञ्चालन गर्ने अनुमति पनि प्राप्त गरेको छ। यो खुसीको खबर मैले यहाँलाई सुनाएँ। र यो बीचमा हाम्रो विद्यालयले आइएसओ सर्टिफिकेसन प्राप्त गरेको छ अथवा एउटा गुणस्तरको अन्तर्राष्ट्रिय मानक आइएसओ प्राप्त गरेका छौँ। हामीले भक्तपुरबाट अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्नुपर्छ भनेर लामो समयदेखि काम गरिरहेका थियौँ र त्यसको नेतृत्व पनि भक्तपुरमै रहेको रोम्बस सेकेन्डरी स्कुलले गर्नुपर्छ भनेर हामीले विद्यालय स्थापना गरेका थियौँ। यी सबै हाम्रा उद्देश्यहरू पुरा गरेर हामी एउटा नयाँ प्रोजेक्सनका साथ यो वर्ष हाम्रो विद्यालयमा कक्षा 11 म्यानेजमेन्ट, कक्षा 11 ल र ह्युम्यानिटिज कक्षा हाम्रो विद्यालयमा सञ्चालन गर्ने हामीले प्रयास गरिरहेका छौँ। मलाई आशा छ यी सबै विद्यालयका सम्पूर्ण कार्यक्रमहरूमा हिजो झैँ यहाँहरूले सहयोग गर्नुहुनेछ र हाम्रो विद्यालयको वृत्ति विकासमा यहाँहरूले आफ्नो ढङ्गबाट सहयोग गर्नुहुनेछ र विद्यालयले पनि यहाँहरूले गर्नुभएको योगदानलाई कदर गर्दै हाम्रा राम्रा पढ्ने विद्यार्थी भाइबहिनीहरू र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ र गर्दै जानेछ। यी सबै कामबाट हाम्रा विद्यार्थीहरूको भविष्य सुन्दर र उज्जवल बनाउनका लागि हाम्रो विद्यालयले सधैँ सहयोग गर्नेछ भन्ने विश्वास दिलाउँदै म बिदा हुन्छु। नमस्कार।